सबैलाई नमस्कार। तपाईहरुलाई लोकसेवा टुल्समा स्वागत छ। आज विशेष त हामीले चाहिँ फिजिक्सको सब युनिट 1.5 मा रहेको छ work energy and power, diploma level तथा प्लस 2 लेभलमा अति नै महत्त्वपूर्ण। यसमा तपाईहरु लङ क्वेसन भनेको the conservation of energy, त्यो पछि हामीले गर्नेछौँ। त्योभन्दा पहिला सर्ट क्वेसनमा सोध्न सक्ने क्वेसनहरू तपाईहरुलाई म थ्योरीमा बेस्ड गराउनेछु। पहिलो कुरो हामीले टपिक रहेको छ वर्क इनर्जी एन्ड पावर। पहिला हामी के डिफाइन गरौँ, वर्क भने के बुझ्नुपर्ने हुन्छ। वर्क भन्ने बित्तिकै के बुझ्न पर्यो भन्दाखेरि साइन्सले के भन्छ, तपाईहरुले कुनै ठाउँमा 10 केजीको सामान लिएर उभिएर बस्नुभयो भने त्यो साइन्सले काम गरेको भन्दैन हो। साइन्सको नजरमा वर्क डन भन्ने बित्तिकै कुनै सामानहरू लिएर चाहिँ डिस्प्लेस हुन पर्यो कि, त्यही भएर the work is said to be done when a body is displaced in a direction of applied force है। कुनै हामीले सामान लिएर सामान उचाल्नु भनेको हामीले फोर्स लगाएर उचाल्नु हो, त्यसलाई डिस्प्लेस गर्नु पर्यो, त्यसलाई हामीले के भन्छौँ, वर्क डन भन्छौँ। जनरली यसलाई हामीले मेजर गर्ने भनेको work done means F into S cos theta. F भनेको फोर्स, एस भनेको displacement, cos theta means angle between force and the displacement है। यसरी तपाईहरुले एक्सप्रेस गर्न सक्नुहुन्छ। जनरली वर्क भनेको एफ इन्टु एस मात्रै गरे पनि हुन्छ। र work done means it is scalar quantity, dot product scalar quantity हो। Its unit is joule in SI system and erg in CGS system. तपाईहरुले के बुझ्न पर्यो भन्दाखेरि अर्को एउटा इम्पोर्टेन्ट छ, 1 जुल भनेको 10 को पावर 7 अर्ग हुन्छ, त्यो तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। र तपाईहरुले कहिलेकाहीँ एक्जाममा के सोध्न सक्छ भन्दा कन्भर्ट 1 जुल इन्टु 10 को पावर 7 अर्ग भन्छ, तपाईहरुले यो डाइमेन्सनबाट सल्भ गर्न सक्नुहुन्छ। अब अर्को पार्ट रहेको छ इनर्जी। इनर्जी भने के भन्दाखेरि त्यही काम गर्ने क्षमता भन्छ है, the capacity of doing work है, त्यही काम गर्ने क्षमता भनेको इनर्जी हो। So the capacity of doing work is energy, it is also scalar quantity है। अब it is also measure in joule in SI system. जस्तो वर्कको युनिट नै जुल र यसको सेम एउटै हुन्छ, त्यो हिसाबले इनर्जीको युनिट भन्नुपर्दा जुल हुन्छ एसआईमा, सिजिएसमा अर्ग नै हुन्छ। The type of the energy भन्ने बित्तिकै दुईटा हुन्छ, एउटा पोटेन्सियल इनर्जी, एउटा काइनेटिक इनर्जी। जनरली यो तपाईहरुलाई चाहिँ 2 मार्क्समा सोध्ने गर्छ, expression of the potential energy र काइनेटिक इनर्जी। यो पछि तपाईहरुलाई कन्जर्भेसन अफ इनर्जीमा तपाईँ काम लाग्छ, त्यही भएर म दुइटैमा तपाईहरुलाई सल्भ गर्नेछु। अब हामी the types of इनर्जीमा हामी जान्छौँ। अब हामी पहिला कुन टाइपमा जान्छौँ भन्दाखेरि फर्स्ट the वानमा पोटेन्सियल इनर्जी है। इनर्जीको टाइप मध्ये पहिलो टाइप हामीले वानमा पोटेन्सियल इनर्जी गर्दैछौँ। अब यो के भन्छ भन्दाखेरि रेस्टमा हुँदाखेरि इनर्जी आउने भनेको चाहिँ नि त्यसलाई हामीले पोटेन्सियल इनर्जी भन्छौँ है। So the energy due to the position of body, जस्तो the energy due to अथवा the energy due to position of body, due to position of body is potential energy. अथवा the energy in rest position भने नि हुन्छ, the energy in rest position, energy in rest position है is potential energy. कुनै पनि वस्तु रेस्टमा पोजिसनमा छ भने त्यसलाई हामीले त्यसमा आउने इनर्जी भनेको के हुन्छ, पोटेन्सियल इनर्जी। अब यसको एक्सप्रेसन निकाल्ने हो भने एक्सप्रेसन अफ पोटेन्सियल इनर्जीको लागि हामीले यसको फर्मुला निकाल्ने कसरी गर्छ भने सपोज एउटा mass, a body of mass M मानौँ, let a body of mass lie on the ground, and the minimum The minimum force required to lift that mass at certain height h is given by, अब फोर्स भनेको के हुन्छ? Mg हुन्छ हैन? फोर्स भनेको mg। अब कुनै पनि वस्तु हामीले ग्राउन्ड लेभलबाट कुनै हाइटमा हामीले एक्सपोज गर्यो, सपोज ग्राउन्ड लेभलमा वस्तु छ, कुनै हाइटमा हामीले युज लग्यो भने यहाँ हामीलाई वर्क डन कति लाग्छ भन्दाखेरि जस्तो यो त रेस्ट पोजिसनमा छ, सो यसमा आउने इनर्जी भनेको पोटेन्सियल इनर्जी। सो फोर्स भनेको mg भयो, किन यसलाई ग्राभिटीले तानेको हुन्छ, त्यही भएर mg हुन्छ। अब यसमा वर्क डन भन्ने बित्तिकै के हुने भयो? वर्क डन, वर्क भनेको F into D, अघि भर्खर हामीले वर्क डनको फर्मुला लेखेका छौँ F into D है, F into D cos theta हुन्छ, यहाँ थिटा 90 हुन्छ, cos 90 भनेको कति हुन्छ, सरी cos 0 हुन्छ, 1 हुने भयो है। अब F भनेपछि के हुन्छ? mg, यहाँ डिस्टेन्स भनेको अहिले कति छ हाइट, हामी लिफ्ट गर्नुपर्ने हाइट त h हो, त्यही भएर mgh। सो पोटेन्सियल इनर्जी चाहिँ वर्क डनमा स्टोर, यसरी वर्क डन चाहिँ पोटेन्सियल इनर्जी स्टोर हुन्छ, जसको फर्मुला कति हुन्छ? mgh। So हामीले पोटेन्सियल इनर्जीको फर्मुला mgh यसरी निकाल्न सक्छौँ है। कुनै पनि वस्तु ग्राउन्ड लेभलमा छ, त्यसलाई सर्टेन हाइटमा लिफ्ट गर्नु पऱ्यो भने पहिला फोर्स भनेको mg, ग्राभिटीको हामीले इन्फ्लुएन्स हुन्छ यसमा, र वर्क डन भनेको F into D, D भनेको डिस्टेन्स, अनि F यहाँबाट mg राखेको, D भनेको h। So यो वर्क डन चाहिँ conserve as a potential energy, यो वर्क डन चाहिँ पोटेन्सियल इनर्जीको रूपमा रहन्छ, त्यही भएर पोटेन्सियल इनर्जी भनेको mgh, हामीले यो फर्मुला चाहिँ एक्सप्रेस गर्न सक्छौँ है। र तपाईहरुले अब नेक्स्ट टाइप युज गरौँ। अब सेकेन्ड नम्बरमा काइनेटिक इनर्जी, यति भइसकेपछि हामी अर्को नेक्स्ट जान्छौँ काइनेटिक इनर्जी। ल सेकेन्डमा छ काइनेटिक इनर्जी। अघि हामीले पोटेन्सियल इनर्जी भनेको the energy due to the position of body भन्यो भने अब काइनेटिक इनर्जी मोसनमा हुन्छ है। The energy possess in motion of body, the energy possess in a motion of body is kinetic energy. कुनै वस्तु मोसनमा छ भने त्यसमा आउने इनर्जी भनेको काइनेटिक इनर्जी हो। अब यसको एक्सप्रेस हामीले निकाल्न सक्छौँ, एक्सप्रेसन अफ काइनेटिक इनर्जी। अघि हामीले पोटेन्सियल इनर्जी जस्तो ग्राउन्डमा कुनै वस्तु छ भने अब यसको लागि के गर्ने भन्दाखेरि कुनै पनि वस्तु चाहिँ सुरुमा रेस्टमा छ, पछि के भयो सर्टेन भेलोसिटीले मोसनमा गयो भने त्यो लेखौँ। Let us consider a body of mass m initially rest हैन। अब के भने if force is applied to that body, comma it displaces certain distance. कुनै फोर्स लगायो भने त्यसलाई के हुन्छ, सर्टेन डिस्टेन्स के हुन्छ, डिस्प्लेस हुन्छ हैन। त्यसलाई हामीले यस मानौँ। अब यो केसमा वर्क डन कति हुन्छ भन्दाखेरि वर्क डन भनेको एफ इन्टु डी, फर्मुला त्यही नै हो। एफ भनेको यसमा के हुन्छ, एमए, डी भनेको अहिले डिस्टेन्स यस युज गरेको छु, एस युज गरेको छु। अब जस्तो यो फिगर कस्तो सुरुमा रेस्टमा छ, u is equal to 0, यसलाई फोर्स लगाइयो, यता गइदियो, यहाँ के हुन्छ, भी त not equal to 0, भी त 0 हुँदैन। यो केसमा हामीले हेर्नुहोस् है, अब v square is equal to u square plus 2as गर्ने, इनिसियली रेस्टमा छ 0 भइदियो, v square is equal to 2as, यहाँबाट v square by 2a भनेको के हुन्छ, यस हुन्छ। त्यो भ्यालु यहाँ युज गरौँ, एमए एस भनेको V square by 2a, a a cancel भनेपछि यहाँ के भयो? 1 by 2 mv square. Work done कति आयो? 1 by 2 mv square. अब यसमा आउने वर्क डन अब केमा स्टोर हुन्छ? काइनेटिक इनर्जीको रूपमा स्टोर हुन्छ। So work done store as a kinetic energy. अब यसको फर्मुला के हुने भयो? 1 by 2 mv square. This is the expression of the kinetic energy of a body. हामीले यसरी चाहिँ नि एक्सप्रेसन निकाल्न सक्छौँ है। अहिले चाहिँ हामीले के गर्यौँ? वर्क भने के, जनरली इनर्जी भने के, त्यसको टाइपहरू, पोटेन्सियल र काइनेटिकको हामीले एक्सप्रेसन निकालौँ। अब यसपछि हामीले गर्ने भनेको लङ क्वेसन हो, कन्जर्भेसन अफ इनर्जी है। जस्तो कुनै पनि वस्तु एक ठाउँबाट अर्को ठाउँमा हामीले गऱ्यौँ भने त्यसमा इनर्जी कन्जर्भ हुन्छ, तर तिनीहरूको बिचमा चाहिँ इनर्जी ट्रान्सफर्म चाहिँ हुनसक्छ, तर टोटल इनर्जी के हुन पर्यो? कन्जर्भ। लस चाहिँ हुँदैन, डिस्ट्रोय पनि हुँदैन, लस पनि हुँदैन। त्यो भन्ने तरिका लङ क्वेसन हामीले गर्छौँ। ल, अब इम्पोर्टेन्ट छ कन्जर्भेसन अफ इनर्जी। अब यसको लागि के गर्छौँ हामीले? Generally in freely falling body, freely falling बडीमा हामीले के गर्छौँ? यसको हामीले एक्सप्रेसन गर्छौँ। जस्तो एउटा यसको लागि फिगर ड्र गरौँ, फिगर ड्र गरौँ। कुनै यो चाहिँ ground level, ground level certain height, यो ए भन्ने चाहिँ एच हाइटमा छ। हामीले सुरुमा कहाँ राख्यौँ? ए भन्ने पोइन्टमा कुनै एउटा मास राख्यौँ, मास यसलाई यहाँ ड्रप गरियो भनेको कुनै फेजमा यहाँ आउँछ, बी भन्ने फेजमा आउँछ, पछि फेरि कहाँ झर्छ? सीमा जान्छ, ग्राउन्ड लेभलमा जान्छ है। एबाट बीमा पुग्छ, एबाट बीमा पुग्दाखेरि यसले डिस्टेन्स कभर गरेको यक्स हेर्नुहोस् है। त्यसपछि यो यक्स भयो, यो होल यच छ भने यो के हुन्छ? एच माइनस यक्स युज गर्न पाइयो, यो सिधै एच माइनस एक्स भनेको हामीले यसमा फिगर कन्जर्भेसन अफ इनर्जी भनेको यसमा के गर्ने भन्दाखेरि हामीले ग्राउन्ड लेभलबाट कुनै हाइटमा ए भन्ने पनि हामीले कुनै वस्तु राख्छौँ, इनिसियली रेस्टमा छ। यहाँ हामीले के गर्छौँ? यसलाई रिलिज गर्छौँ, छोडिदिन्छौँ। छोडिसकेपछि बी भन्ने पोइन्टमा त एउटा सर्टेन टाइममा त यो के हुन्छ? मोसनमा हुन्छ, किन ग्राभिटीले तान्ने हो यो मोसनमा, पछि के भन्छ? ग्राउन्डमा आएर बस्दिन्छ। भनेपछि एबाट बीमा डिस्टेन्स ट्राभल गरेको यक्स, यो भनेको त यच माइनस यक्स हुन्छ। यसलाई हामी फेरि डिस्क्राइब गरेर अब के गर्छौँ? पोइन्ट एमा टोटल इनर्जी, पोइन्ट बीमा टोटल इनर्जी र पोइन्ट सीमा टोटल इनर्जी सेम हुनपर्छ, कन्जर्भ हुन्छ। सेम आयो भने कन्जर्भ हुन्छ, तर इन्टरनली चाहिँ इनर्जी चाहिँ ट्रान्सफर चाहिँ हुनसक्छ फेजहरू, तर ओभरअल टोटल इनर्जी के हुन्छ? कन्जर्भ हुन्छ भनेर प्रुभ गर्छौँ। त्यसको लागि अब यसलाई थोरै फिगरलाई डिस्क्राइब गरौँ होइन। Let us consider a body of mass m होइन, mass m initially at rest at point A, which is at height h from the ground level. भने के गरेँ? कुनै पनि वस्तु मैले ए भन्ने पोइन्टमा माने जुन चाहिँ इनिसियली रेस्टमा छ, जुन चाहिँ ग्राउन्ड लेभलबाट एच हाइटमा छ म भनेर भन्यौँ। यति भएपछि अब के गर्छौँ भन्दाखेरि फर्स्ट फेजमा हामीले एमा हामीले इनर्जी निकाल्छौँ। ल, फर्स्टमा एट पोजिसन ए अथवा त्योभन्दा पहिला which is पनि फिगर भेल्यु है त, comma which is shown in figure first भन्ने फिगर फर्स्ट गर्छौँ। अब वानमा एट पोजिसन एमा ल, एमा हामीले के गर्छौँ? टोटल इनर्जी निकाल्छौँ। अब यसमा हामीले टोटल इनर्जी भनेको एमा हामीले काइनेटिक इनर्जी र यसमा पोटेन्सियल इनर्जी निकाल्छौँ है। रेस्टमा र मोसनमा हुँदाखेरिको के हुन्छ भन्ने कुरो गर्दा, जस्तो ए भन्ने पोइन्टमा पोटेन्सियल इनर्जी पिई भनेको अघि हामीले भनिसकेका छौँ कि पोटेन्सियल इनर्जी भनेको एमजिएच हुन्छ। जनरली यहाँ यो यही नै फिल जस्तो हेर्नुहोस् है, मास छँदैछ, यो जी भनेको यसलाई जीले तान्छ, जीको इन्फ्लुएन्स हुन्छ, जी एच भनेको यो चाहिँ ग्राउन्ड लेभलबाट एच भन्ने हाइटमा छ, त्यही भएर एमजिएच हुन्छ, ठिक छ। अब एमै के निकाल्ने? टोटल काइनेटिक इनर्जी। ल, काइनेटिक इनर्जी यसमा केई कति हुन्छ? फर्मुला 1/2 mv square हो, फर्मुला 1/2 m square। Initially यो ए भन्ने पोइन्टमा त इनिसियली यो वस्तु रेस्टमै छ, रेस्टमै छ भनेपछि initially u is equal to 0, u 0, v पनि 0, यहाँ त छैन नि त, यसमा रेस्टमा छ, त्यही भएर यहाँ के हुन्छ? 1/2 m into 0। किन इनिसियल्ली के छ? यु पनि 0, भी पनि 0, यो फेजमा, यो पोइन्टमा, अरूमा होइन, यो पोइन्टमा इनिसियली you र भी दुइटै 0 भनेपछि के हुने? इनर्जी, काइनेटिक इनर्जी 0 हुने भयो। भनेपछि टोटल इनर्जी कति हुने भयो त? टोटल इनर्जी भनेको potential energy plus kinetic energy। र पी भनेको कति आयो? एमजिएच, यो 0 भनेपछि यो गर्दा कति आउँछ? एमजिएच। भनेपछि पोइन्ट एमा चाहिँ टोटल इनर्जी एमजिएच भन्ने आयो। पोइन्ट एमा कति आयो? एमजिएच आयो। अब सिमिलरली हामीले पोइन्ट बीमा पनि निकालौँ है त, पोइन्ट बीमा निकालौँ। ल, यति बुझिसक्नु भएको छ है, यति आयो। पोइन्ट एमा कति आयो? एमजिएच है। पोइन्ट एमा टोटल इनर्जी एमजिएच आयो यो फेजमा एमजिएच। अब हामीले बीमा निकाल्छौँ, यो मैले मेटेँ है त। अब एट पोजिसन बी भन्ने, बीमा निकाल्नु कति आउँछ? अब यो भइसकेपछि अब एट पोजिसन बी भन्ने यो पनि मेटे हुन्छ। ल, अब एट पोजिसन सेकेन्डमा एट पोजिसन बी, एट पोजिसन बीमा हुनको लागि के गर्नुपर्छ? फर्स्ट हेर्नुहोस् है, पहिला त एबाट रिलिज गर्नु पर्यो नि त। Here a body of mass M is released from point A. एबाट हामीले के गर्छौँ? रिलिज गर्छौँ। कहाँ? To the ground. ग्राउन्डमा छोड्दाखेरि के हुन्छ? छोड्दा के हुन्छ? At some instant of time, केही समयको लागि त a body of mass, that body of mass is at point A, is at point बीमा रहन सक्छ। कुनै समयमा लागि हामीले यहाँ रिलिज गर्दै गर्दा बीमा पुग्छ हो। त्यो बीमा पुग्दाखेरि हामीले अब यसको इनर्जी निकाल्छौँ है त। बीमा पुग्छ, तर बीमा पुग्दा के हुन्छ? By gaining the velocity, gaining velocity v। किन यहाँबाट रिलिज गर्दाखेरि त यहाँ के हुन्छ? यसको भेलोसिटी हुन्छ नि त, गेन गर्छ भेलोसिटी, त्यही भएर भेलोसिटी फाइनल भेलोसिटी जेरो हुन सक्दैन यहाँ चाहिँ। भनेपछि के गर्ने? यसमा पोटेन्सियल इनर्जी, ल एट पोइन्ट बीमा हेर्नुहोस् है, फर्मुला हाम्रो के हुन्छ? एमजिएच हो। हेर्नुहोस् है, एमजिएच भनेको फर्मुला, ठिक छ, मास त्यही हो, ग्राभिटी त्यही नै हुन्छ। अब यच भनेको जहिले पनि के बुझ्नु पर्यो भन्दाखेरि यो पोइन्टमा ग्राउन्ड लेभलबाट हाइट कति छ, हामीले यो हाइट भनेको जहिले पनि ग्राउन्ड लेभलबाट नाप्छौँ, त्यही भएर यो यच भनेको पोइन्ट बीमा ग्राउन्ड लेभलबाट माथि भनेको अहिले कति छ? एच माइनस एक्स छ। त्यही भएर हाइटको टर्ममा के हुन्छ? हामीले एच माइनस एक्स राख्ने गर्छौँ। हेर्नुहोस् है, खास फर्मुला एमजिएच हो, एमजी नै भयो। यच चाहिँ ग्राउन्ड लेभलबाट बी भन्ने पोइन्ट कतिमा छ अहिले? एच माइनस एक्समा छ, त्यही भएर एच माइनस एक्स राखेको। ल अहिले यति नै राख्यो यसलाई। अब फेरि के निकालौँ? काइनेटिक इनर्जी, काइनेटिक इनर्जी के निकालौँ।
फर्मुला के हो? 1/2 mv square। अब यहाँ चाहिँ भी जेरो हुन सक्दैन, किन हामीले यहाँ ड्रप भइसकेपछि यो यसले त यहाँ यो टर्ममा त के गर्छ? भेलोसिटी गेन गर्छ नि त, भी त जेरो हुन सक्दैन। अब हामीले यहाँ भी निकाल्न पर्यो। भी कसरी निकाल्ने भन्दा हेर्नुहोस् है, v square is equal to u square plus 2as हुन्छ, फर्मुला त हामीसँग थाहा छ। इनिसियल्ली के हुन्छ? भी त जेरो हो, ठिक छ। इनिसियली त के छ? मास यो पोइन्टमा त रेस्टमा छ, you zero. अब भी त जेरो हुन सक्दैन, 2as भनेको डिस्टेन्स कभर, एबाट बीमा जाँदा डिस्टेन्स कभर गरेको कति छ? यक्स डिस्टेन्स कभर गरेको छ त यस भनेको यक्स हुने भयो। भनेपछि टक्कै भी स्क्वायर भनेको यहाँ भ्यालु युज गर्ने, 1/2 m v square भनेको 2ax हुने भयो। टू टू क्यान्सल, कति आयो? एम ए। अब यहाँ ए को ठाउँमा अहिले जीले तान्छ नि त, ग्राभिटी इन्फ्लुएन्स, त्यही भएर एम ए को ठाउँमा एमजी हुने भयो, त्यही भएर एमजिएक्स भयो है। यो फर्मुला भयो। भी स्क्वायर टक्क यहाँ युज गर्ने, किन भी इनिसियली जेरोमा हुन्छ, 2gx भयो, युज गरेर एमजिएक्स आयो। अब के गर्ने? टोटल इनर्जी, टोटल इनर्जी बीमा कति हुन्छ ल? पिई प्लस केई नै हो। हेर्नुहोस् है, पी भनेको छ mgx, mgh minus x, kinetic छ एमजिएक्स छ। यसलाई सल्भ गर्नु कति हुन्छ? यो गर्दाखेरि mgh minus mgx plus mgx, यो क्यान्सल भयो, कति आयो? एमजिएच नै आयो। भनेपछि पोइन्ट बीमा पनि टोटल इनर्जी एमजिएच आयो। कति आयो इनर्जी यसमा पनि? एमजिएच आयो है, एमजिएच बीमा पनि त्यही आयो। अब हामी के गर्छौँ फेरि? यो एकछिनपछि सर्टेन टाइममा त ग्राउन्ड लेभलमा पुग्छ भनेपछि सी पोइन्टमा पनि हामीले के निकाल्छौँ? टोटल इनर्जी निकाल्छौँ। यति भइसकेपछि अब फेरि हामी एट पोजिसन सीमा भन्छौँ अब है त, एट पोजिसन सीमा जान्छौँ। अब थर्डमा एट पोजिसन सीमा, अब सी यहाँबाट ड्रप भएपछि सीमा पुग्छ होइन। अब के गर्ने? Finally that body of mass M reaches to ground at point कतिमा? सीमा। किन ग्राउन्डलाई हामीले सी मानेका छौँ। अब यसमा के निकाल्ने? टोटल इनर्जी निकाल्ने। त्योभन्दा पहिला पोटेन्सियल इनर्जी, पोटेन्सियल इनर्जी यसमा पी कति हुन्छ? सी भन्नेमा फर्मुला एमजी, ल एमजिएच नै हो। अब हेर्नुहोस्, एमजी एच भनेको त अहिले सी भन्ने पोइन्टमा ग्राउन्ड लेभल हाइटै छैन, यो वस्तु यहाँ पुगिसकेपछि त हाइट छैन नि त, त्यही भएर एच जेरो भयो। त्यो भनेपछि पोटेन्सियल कति हुन्छ? जेरो हुन्छ यहाँ। अब फेरि के निकाल्ने? Kinetic energy, kinetic energy केई भनेको कति हुन्छ? फर्मुला 1/2 mv square। अब यहाँ त भी त जेरो हुन सक्दैन, यहाँ सुरुमा इनिसियली छ र ठ्याक्क ड्रप हुने के हुन्छ? यसले गेन त गर्छ नि भेलोसिटी, त्यही भएर भी जेरो हुन सक्दैन। अब यसको पनि अघिको टर्मले युज गर्ने यम। अघि हामीले हेर्नुहोस् त, पोइन्ट बीमा पनि हामीले v square is equal to 2gx use गरेका थियौँ होइन लास्ट गर्दाखेरि। अब यहाँ टु जी त भयो, यक्स भनेको के हुन्छ? यहाँबाट यहाँ पुग्दाखेरि एक्स कति छ? डिस्टेन्स कति ट्राभल गर्यो? यच ट्राभल गर्यो। एबाट सीमा पुग्दाखेरि यच ट्राभल गर्यो, त्यो यक्समा के हुन्छ? यच हुन्छ, त्यति फरक हो। भनेपछि भी स्क्वायर के हुने भयो? टु जी यच हुने भयो। टु टू गयो भनेको कति? एमजी एच। अब हामीले के गर्छौँ? टोटल इनर्जी, टोटल इनर्जी के हुने भयो? पोइन्ट सीमा पिई प्लस केई होइन, पी भनेको जेरो, केई भनेको एमजिएच, यो भनेको कति आयो? एमजिएच नै आयो। भनेपछि पोइन्ट सीमा पनि कति आयो टोटल इनर्जी? एमजिएच। भनेपछि हामीले के बुझ्यौँ? एमा पनि टोटल इनर्जी एमजिएच आयो, बीमा पनि त्यही नै आयो, सीमा पनि एमजिएच आयो। भनेपछि के बुझ्न पर्यो? इनर्जी होइन कन्जर्भ हुँदो रहेछ भनेर बुझ्न पर्यो है। अब लास्टमा के लेख्ने भन्दा here total energy at point A, B and C are same, so there is conservation of energy in freely falling body. भनेपछि ए, बी र सी मा टोटल इनर्जी mg आयो, so the total energy there is conservation of energy भनेर भन्न सक्छौँ। अब तपाईँले हेर्नुहोस् है, पोइन्ट ए मा तपाईँले थिम बुझ्नु भने पोइन्ट ए मा पोटेन्सियल इनर्जी चाहिँ कति छ? एमजिएच छ। काइनेटिक इनर्जी कति छ? 0 छ। बी भन्ने पोइन्टमा अहिले हामीले निकालिसकेका छौँ, पी कति छ? एमजिएच माइनस एक्स छ, काइनेटिक इनर्जी एमजिएक्स छ। सी भन्ने पोइन्टमा पिई भनेको कति हुन्छ? 0 हुन्छ। काइनेटिक इनर्जी भनेको एमजिएक्स हामीले निकालेका छौँ। अब के बुझ्नु हेर्नुहोस्, यसको टोटल इनर्जी भन्ने बित्तिकै यहाँ पनि कति आयो? एमजिएच आयो। टोटल इनर्जी कति आयो? एमजिएच नै आयो। टोटल इनर्जी कति आयो? एमजिएच आयो। टोटल इनर्जी चाहिँ कन्जर्भ भयो, तर बिचमा ट्रान्सफर्म भएको, जस्तो पोइन्ट एमा पोटेन्सियल इनर्जी यहाँ एमजिएच हाइएस्ट छ भने सीमा कति छ? 0 छ, लोएस्ट छ। फेरि पोइन्ट एमा काइनेटिक इनर्जी 0 छ भने फेरि के छ? सीमा के छ? हाइएस्ट छ। भित्र चाहिँ energy transform one form to another चाहिँ हुन्छ, तर के हुन्छ? एभरेजमा टोटल इनर्जी के हुँदो रहेछ? कन्जर्भ हुँदो रहेछ भनेर बुझ्न पर्यो। यसरी हामी प्रुभ गर्ने थिममा जान्छौँ। अब कन्जर्भेसन अफ इनर्जी यो स्टेटमेन्ट हामीले लेख्न सक्छौँ। अब यति भइसकेपछि स्टेटमेन्ट के हुन्छ त कन्जर्भेसनको भन्दा दुईटा पोइन्ट छ, हेर्नुहोस् है स्टेटमेन्ट। ल, अब यसका स्टेटमेन्ट हुन्छ दुईटा। पहिलो भनेको energy can neither be created nor be destroyed but can be transformed from one form to another form. एउटा यो भन्छ। अर्को स्टेटमेन्ट भनेको के भन्छ? The total mechanical energy in isolated system remain constant भन्छ। ल, कन्जर्भेसन अफ इनर्जीको स्टेटमेन्ट दुईटा हुन्छ। यसलाई प्रुभ गर्नको लागि अघि मैले प्रुभ गरिसकेको छु, पोइन्ट ए र बिसी युज गर्ने। अब यसले के भनेको भन्दाखेरि जस्तो इनर्जी can neither के, हामीले इनर्जी निकाल्न आफैले उत्पादन गर्न सक्दैनौँ र डिस्ट्रोय पनि हुँदैन, तर के हुन्छ? Can transform from one form to another form है, ट्रान्सफर्म हुन्छ। जस्तो यो फेज भयो भने त यो फेजमा टोटल इनर्जी बिसीमा एउटै आयो। अब यहाँ एमा हाम्रो पोटेन्सियल इनर्जी के छ? हाइएस्ट छ, तर फेरि सीमा पोटेन्सियल के छ? 0 छ। ट्रान्सफर्म भयो नि त, हाईबाट लो भयो, ट्रान्सफर्म हुँदै गयो। फेरि यहाँ के हुन्छ? काइनेटिक इनर्जी हाइएस्ट छ, सरी 0 छ, तर सीमा के छ? हाइएस्ट छ। हो, यसरी भित्रको रूपमा ट्रान्सफर्म हुन्छ, तर energy can neither be created nor destroy, त्यो चाहिँ हो है। अर्को भनेको total mechanical energy in isolated system remain constant भनेको कस्तो भन्दाखेरि यदि कुनै आइसोलेटेड वस्तु छ भने, 100% आइसोलेटेड वस्तु छ भने यो भित्र टोटल इनर्जी सधैँ के हुन्छ? कन्जर्भ भइरहेको छ, रिमेन कन्सटेन्ट, यहाँ बाहिर लसै हुँदैन। यदि 100% आइसोलेटेड छ भने है त, त्यो भने के हुन्छ? कन्जर्भ कन्सटेन्ट, यहाँ हिट अहिले जति छ 2 वर्ष पनि त्यही रहन्छ कि कन्सटेन्ट, कुनै लस हुँदैन। तर अहिले के बुझ्नु पर्यो? 100% आइसोलेट गराउन नियरली गाह्रो छ है, त्यो भन्न खोजेको है। यसरी हामीले के गर्यौँ अहिले? कन्जर्भेसन अफ इनर्जीको लङ क्वेसनमा सोध्न सक्ने हामीले थ्योरी गऱ्यौँ। त्यसको लागि के गर्ने? पहिला स्टेटमेन्ट लेख्ने, त्यसपछि अनि टक्क अघिबाट सर तपाईँले गर्न सक्नुहुन्छ। ल, यति भइसकेपछि अब हामीले के गर्छौँ? अब वर्क इनर्जी पनि भयो, अब थोरै पावरको थोरै हामीले टपिक लेख्छौँ, त्यसपछि हामी यो सब युनिट हामी क्लोज गर्छौँ है त। अब के गर्ने? Power, the rate of The rate of doing work is called power. यो त बुझिहाल्नुहुन्छ, काम गर्ने शक्ति is called, यो भन्नै परेन, काम गर्ने शक्ति भन्छ। अब यसलाई पावर भनेको रेट भन्ने बित्तिकै के गर्ने, टाइमले डिभाइड गर्ने है, टाइम टेकन। रेट भन्ने बित्तिकै टाइम कुनलाई, वर्क डनलाई, work done by time taken. अब वर्क डन अघि हामीले निकाल्छ formula F into D, time taken भनेको टी, यसलाई थोरै हेरौँ त, F dot D by T, F distance by time भनेको भेलोसिटी, भनेपछि पावर भनेको हामीले के गर्छौँ, फोर्स इन्टु भेलोसिटी पनि गर्न सक्छौँ, अथवा पावर भनेको वर्क डन बाई टाइम पनि हामीले भन्न सक्छौँ। यसरी हामीले पनि निकाल्न सक्ने अवस्था हुन्छ है। अब it is measure in watt है, वाट हुन्छ एसआईमा पावरको है, एसआईमा वाट हुन्छ र सिजिएसमा गर्ने हो भने अर्ग पर सेकेन्ड है त। यसरी तपाईँहरूले यसको युनिट युज गर्न सक्नुहुन्छ। जनरली हामीले आज सरसर्ती के गर्यौँ, वर्क इनर्जी पावरसँग सम्बन्धित लङ क्वेसन र सर्ट क्वेसन सल्भ गर्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यसपछि हामी नेक्स्ट सेसनमा चाहिँ 1.6 है ग्राभिटी एन्ड ग्राभिटेसनको भिडियो लिएर आउनेछौँ। पक्कै पनि तपाईँहरूलाई सहज भयो भन्ने विश्वास लिएको छु। लोकसेवा टुल्स हेर्दै गर्नुहोला। नमस्कार।